डोनाल्ड ट्रम्पले भेनेजुएलामाथि हमला गरे। ठिक एक वर्षपछि उनले न्यु खोज्न थालेका थिए 2025 को जनवरी 20 देखि। सबैलाई यो कुरा थाहा थियो र ट्रम्पले पनि बारम्बार भनेका थिए कि तेलको निम्ति हामी भेनेजुएलामाथि हमला गर्छौँ। उनले बहाना सुरुमा लागू पदार्थ तस्करीलाई बनाए, जो बिल्कुलै एउटा झुट्ठा खालको आरोप थियो र अन्तिममा उनी भन्न आइपुगे। हमलाभन्दा केही दिन अगाडि, केही हप्ता अगाडि उनले भन्न थाले कि हाम्रो त्यहाँ धेरै तेलहरू राष्ट्रियकरण गरिएको छ भेनेजुएलामा पहिले, त्यसलाई हामी फिर्ता चाहन्छौँ अथवा भेनेजुएलाको तेल हामी चाहन्छौँ, उनले प्रष्ट रूपमा भनेका थिए। र सबैलाई थाहा छ जस्तो इरानसँग उनी एकचोटि लडे अथवा चाहिँ ग्रिनल्यान्डको कुरा उनी गरिरहेका छन्, अहिले भेनेजुएलामाथि हमला गरे, सबै कुरो अर्काको सम्पत्ति लुट्ने कुरासँग उनको जोडिएको छ। अमेरिकामाथि यति बेला विशाल ऋण छ, त्यो ऋण घट्ने होइन, झन्झन बढिरहेको छ। ट्रम्प आइसकेपछि पनि त्यो ऋण धेरै बढेको जानकारीहरू प्राप्त भएका छन्। त्यसकारणले आर्थिक सङ्कट र यस्तो आर्थिक सङ्कट जुन आर्थिक सङ्कटले अमेरिकाको अस्तित्व नै समाप्त पार्ने खतरा पैदा हुँदै गएको छ, त्यसलाई टार्नको निम्ति संसारभरि हमला गरेर अर्काको सम्पत्ति लुट्ने एउटा मिसनमा ट्रम्प प्रशासन अगाडि बढेको छ। ग्रिनल्यान्डको कुरो त्यहीँबाट आइरहेको छ। जस्तो दुर्लभ खनिज तत्त्वहरू कब्जा गर्ने जो चीनको नियन्त्रणमा छन् अथवा चीनले कन्ट्रोल गरेको छ त्यसको उत्पादन र प्रोसेसिङमा ग्रिनल्यान्ड उनी कब्जा गर्न चाहन्छन्। अहिले यो भेनेजुएलामाथि जुन हमला गरे र अहिले मदुरो र उनकी श्रीमतीलाई अपहरण गरेर अमेरिका लगिएको छ र मुद्दा दर्ता गरिएको छ लागू पदार्थ तस्करीको नक्कली आरोपमा। अब यो घटनाले के देखाउँछ भन्छ भने दुनियाँमा नयाँ नयाँ युद्धका मोर्चाहरू खुलिरहेका छन्। भेनेजुएलालाई मदुरोलाई उनले अपदस्थ त गरे, तर उनको यो कदम यत्तिकै शान्त हुने छैन। अहिले उनले संसारमा कसैको पनि समर्थन पाइरहेका छैनन्, खालि दुई तिनवटा देश बाहेक। खुलेर समर्थन गर्ने देशहरू बेलायत, इजरायल र अर्जेन्टिना, तिनवटा देश देखा परेका छन्। युरोपियन युनियनले बीच बचाउमा बोलेको छ। बीच बचाउ भनेपछि मदुरोको शासनको पनि त्यसले विरोध गरेको छ र भेनेजुएलामा अन्तर्राष्ट्रिय कानुनको पालना हुनुपर्छ भन्ने कुरा उठाएको छ। त्यो भनेको ग्रिनल्यान्डमाथि आइरहेको खतरालाई उसले अर्को ढङ्गले सम्बोधन गर्न खोजेको छ। त भेनेजुएलामाथि अमेरिकाको हमलालाई आलोचना गरे जस्तो पनि गरेको छ, अन्तर्राष्ट्रिय कानुनको कुरा उठाएर। मदुरोको सरकार वैधानिक थिएन पनि भनेको छ र उसको यो प्रतिक्रिया प्रष्टतः भोलि यसपछि उनले ग्रिनल्यान्ड कब्जा गर्छन् भन्ने बुझाइमा आधारित मात्रै रहेको देखिन्छ। बाँकी सारा संसारले यसको निन्दा गरेका छन्। रुस, चीन, ल्याटिन अमेरिकी देशहरू राष्ट्रसङ्घमा आपतकालीन सुरक्षा परिषदको बैठक बोलाइएको छ र रबर्ट फिको सबैभन्दा महत्त्वपूर्ण भनाइ दुईटा व्यक्तिको आएको छ अहिले। रबर्ट फिको स्लोभाकियाका उनी प्रधानमन्त्री हुन्। उनले भनेका छन् ट्रम्पको यो अमेरिकाको यो कदमले दोस्रो विश्वयुद्धपछि बनाइएको कथित विश्व व्यवस्था पुरै चरमराइसकेको, काम नलाग्ने भइसकेको छ भन्ने कुरा प्रष्ट भयो। अब किन दोस्रो विश्वयुद्धपछि यिनले अन्तर्राष्ट्रिय कानुनका कुरा गर्थे, होइन, विश्व व्यवस्था मूल्य मान्यताका कुरा गर्थे, त्यो सबै समाप्त भइसकेको प्रमाण यसले दिन्छ। किनभने दोस्रो विश्वयुद्धपछि अब अहिलेको अवस्थामा जसले जोर जबरजस्ती गरे पनि चल्ने अवस्था आएको छ अथवा पश्चिमाहरूले बनाएको विश्व व्यवस्थाको अन्त्य भएको छ। यस्तै एउटा प्रतिक्रिया दिएका छन् अमेरिकाका सैन्य अधिकारी, पूर्व सैन्य अधिकारी स्टानिस्लावले। उनले भनेका छन् अमेरिका, संयुक्त राज्य अमेरिका ल्याटिन अमेरिकाको निम्ति अभिशाप हो, सधैँको निम्ति अभिशाप हो, आज मात्रै होइन। अहिले यो हताश हुँदै गएको छ। जस्तो ट्रम्पको कदम एकदम हताशा र निराशाको परिणाम हो जो विश्वको राजनीतिमा उनले झेलिरहेका छन्। भेनेजुएलामा हमलाको उद्देश्य पश्चिमी गोलार्ध कब्जा गर्ने, जो मुनरो डक्ट्रिन भन्दै आएका छन्, पश्चिमी गोलार्ध कब्जा गर्ने र त्यहाँबाट रुस र चीनको जो अहिले प्रभाव बढेको छ त्यसको अन्त्य गर्ने, अरू केही पनि छैन। र दुनियाँ प्रश्न छ, ट्रम्पको कदमप्रति दुनियाँ प्रश्न छ। यो मैले अघि नै भने जनवरी 25 देखि उनले न्यु खोज्न सुरु गरे। गएको अगस्त 2025 को अगस्तमा क्यारेबियन सागरमा भेनेजुएलाको वरिपरि युद्धपोतहरू लग्न उनले सुरु गरे र झन्डै 30 पटक चाहिँ त्यो वरिपरि हमला भएको छ र 100 भन्दा बढी मारिएका छन्। 30 पटक तिनी सामुद्रिक डुङ्गाहरूमाथि अमेरिकाले 30 पटक हमला गरेको छ र 100 भन्दा बढी मान्छेहरू त्यहाँ चाहिँ तपाईँको मारिएका छन्। र अहिले ट्रम्पले घोषणा के गरेका छन् भन्छ भने जे उद्देश्य थियो त्यही गरेका छन्। जस्तो मदुरो अमेरिकालाई तेल लुट्ने दिशामा चाहिँ बाधक बने, त्यस कारणले त्यहाँ मदुरोलाई हटाइकन तेल लुट्ने र अहिले उनलाई अपहरण गरिसकेपछि ट्रम्पले घोषणा गरेका छन्, हामी अर्को सरकार नबनेसम्म, अथवा उनले चुनाव गराउने मनसाय छ, अर्को सरकार नबनेसम्म अमेरिका त्यहाँबाट निस्कदैन र भेनेजुएलालाई अमेरिकाले चलाउँछ, शासन गर्छ उनले भनेका छन्। र तेल लुट्ने कुरा उनले घोषणा गरि नै सके। अब अमेरिकन कम्पनीहरू त्यहाँ जान्छन्, भेनेजुएलाको जम्मै तेल निकाल्छन् र अमेरिकाले ल्याउँछ, उनले त्यो अहिले घोषणा गरेका छन्। अब यो घटनाले कुन मोड लिन्छ यो चाहिँ अब देखिँदै जान्छ। जस्तो मेक्सिको, ब्राजिल, त्यसपछि चाहिँ तपाईँको कोलम्बिया, चिली लगायतका ल्याटिन अमेरिकी देशहरू भए, सबैले विरोध सुरु गरेका छन्, निन्दा गरेका छन्। ब्राजिलका राष्ट्रपति लुलाले यो चाहिँ के अरे चाहिँ तपाईँको एक खालको जघन्य अपराध, रातो रेखा अमेरिकाले पार गरेको छ कुनै देशको सार्वभौम सत्तामाथि हमला गरेर। ग्रिनल्यान्डमाथि आइरहेको खतरालाई उसले अर्को ढङ्गले सम्बोधन गर्न खोजेको छ। त भेनेजुएलामाथि अमेरिकाको हमलालाई आलोचना गरे जस्तो पनि गरेको छ, अन्तर्राष्ट्रिय कानुनको कुरा उठाएर। मदुरोको सरकार वैधानिक थिएन पनि भनेको छ। र उसको यो प्रतिक्रिया प्रष्टतः भोलि यसपछि उनले ग्रिनल्यान्ड कब्जा गर्छन् भन्ने बुझाइमा आधारित मात्रै रहेको देखिन्छ। बाँकी सारा संसारले यसको निन्दा गरेका छन्। रुस, चीन, ल्याटिन अमेरिकी देशहरू, राष्ट्रसङ्घमा आपतकालीन सुरक्षा परिषदको बैठक बोलाइएको छ। र रबर्ट फिको, सबैभन्दा महत्त्वपूर्ण भनाइ दुईटा व्यक्तिको आएको छ अहिले। रबर्ट फिको स्लोभाकियाका उनी प्रधानमन्त्री हुन्। उनले भनेका छन्, ट्रम्पको यो अमेरिकाको यो कदमले दोस्रो विश्वयुद्धपछि बनाइएको कथित विश्व व्यवस्था पुरै चरमराइसकेको, काम नलाग्ने भइसकेको छ भन्ने कुरा प्रष्ट भयो। अब किन दोस्रो विश्वयुद्धपछि यिनले अन्तर्राष्ट्रिय कानुनका